हामी यो कुरामा प्रष्ट हुन सक्छौँ कि लोकतन्त्रको नाममा दलतन्त्र चलिरहेको अवस्था छ। मुकुम्लुङ एउटा यस्तो धार्मिक स्थल हो जहाँ चाहिँ हामीले स्वर्गको अनुभूति गर्न सक्छौँ। यो मुकुम्लुङ घटना अत्यन्तै निन्दनीय र पाशविक अपराधको रूपमा लिएका छौँ। हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरूले यो घटनाको विरुद्धमा खरो आवाज निकाल्नुहोला भन्न चाहन्छु। हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज पनि तपाईँहरू सम्पूर्ण सामु एउटा काण्डबारे कुरा गर्न गइरहेको छु जुन अहिले व्यापक चर्चामा छ, त्यो हो मुकुम्लुङ काण्ड, जहाँ चाहिँ प्रहरीले गोली हानिएको र 4-5 जनाको फिलामा छातीमा गोली लागि घाइते भएको कुराहरू त हामीले सुनिरहेका छौँ र सामाजिक सञ्जालका माध्यमबाट पनि देखिरहेका छौँ। म एउटा सचेत नागरिक भएको हैसियतले यो विषयमा मैले बोल्नै पर्छ र गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने झैँ तमाम नागरिकहरूले यो विषयमा बुलन्द आवाज निकाल्नै पर्छ। मुकुम्लुङलाई पाथिभरा भनेर पनि चिनिँदो रहेछ। त्यहाँ चाहिँ धेरै समय अगाडिदेखि नै दुई पक्षका मान्छेहरू बीच झै झगडा, काटाकाट, हानाहान परेको अवस्था थियो। झगडाको बिउ के त भन्दाखेरि एक पक्षका मान्छेहरूले केबल कार लानै पर्छ र अर्को पक्षका मान्छेहरूले केबल कार लानै हुँदैन भन्ने विषयमा चाहिँ दुई पक्षबीच हानाहान काटाकाट परेको अवस्था र दुई पक्षका मान्छेहरू बीच एक आपसमा असहमत भएको अवस्था थियो। म एउटा सचेत नागरिक भएको हैसियतले त्यहाँका स्थानीय सरकार र केन्द्रीय सरकारलाई यो प्रश्न गर्न चाहन्छु कि त्यहाँ गोली नै चलाउनु पर्ने अवस्था चाहिँ के थियो? निर्दोष नागरिकहरू गोली लागि घाइते भई भुइँमा रगताम्य भएको अवस्था सुन्दा र देख्दा यो मन एकदमै भारी भएको छ र रोएको छ। म यो विषयमा बोल्नै पर्ने बाध्य भएर चाहिँ म बोलिरहेको छु र तमाम नेपाली नागरिकहरूलाई म यो भन्न चाहन्छु कि यो बुझ्नुहोस् र यो सुन्नुहोस् भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोस् होला। तपाईँहरूको मनमा के कस्तो लागिरहेको छ यो घटनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् र सबैजनाले आआफ्नो ठाउँबाट चाहिँ यो विषयमा बुलन्द आवाज निकाल्नुहोस् भन्न चाहन्छु। हामीले दसौँ वर्ष लगाएर हजारौँ हजार नेपाली नागरिकको बलिदान पछिको सङ्घर्षले ल्याएको यो जुन अहिलेको राज्य व्यवस्था छ, तर यो पूर्ण रूपमा लोकतान्त्रिक राज्य व्यवस्था छैन। हामी यो कुरामा प्रष्ट हुन सक्छौँ कि लोकतन्त्रको नाममा दलतन्त्र चलिरहेको अवस्था छ, जुन एमाले, काङ्ग्रेस, माओवादी लगायतका ठुल्ठुला दलहरूले चलाइरहेका छन्। र अहिलेको समसामूहिक घटनाले यो कुरा पनि प्रष्ट हुन सकिन्छ कि माथिल्लो तहमा बसेकाहरूले जे गर्दा पनि भयो, जस्तो सुकै आदेश दिँदा पनि भयो भन्ने कुराहरू भइरहेको छ र तल बस्नेहरू एक आपसमा झै झगडा गर्ने, एक आपसमा विभाजन भएर लडाइँ गर्ने, हरेक किसिमले उनीहरू पीडित हुने भइरहेको पनि हामीले छर्लङ्ग नै बुझ्न र देख्न र सोच्न सक्छौँ। अहिलेको अवस्था हेर्दा एउटा युवाले आफूले समर्थन गरेको पार्टीलाई यो मेरो पार्टी हो है भनेर निर्धक्कका साथ छातीमा हात राखेर भन्न सक्ने अवस्था छैन, तर त्यो युवा चाहिँ आजीवन त्यो पार्टीको झोले भएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो कुरा त तपाईँहरूले हेरि नै राख्नु भएको छ र बुझि नै राख्नु भएको छ र यो अहिले भन्दा पनि निकै अगाडिदेखि नै यो अवस्था चाहिँ चलि नै रहेको थियो। यदि तपाईँहरूले यो कुरा बुझ्नु भएको छैन भने मेरो यो भिडियो हेरेर पनि बुझ्नुभयो होला। बुझ्नुहोस्, बुझ्ने कोसिस गर्नु। जबसम्म हामीले त्यो कुराहरू बुझ्दैनौँ, बुझ्न खोज्दैनौँ, तबसम्म हामी दुःख पाउनेछौँ। हामी त दुःख पायौँ पायौँ र हाम्रो आउने सन्तति, भावी सन्ततिहरूले पनि धेरै नै दुःख पाउनेछ। हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्ने मात्रै होइन, सुन्ने मात्रै होइन, मैले के के बोल्दैछु त भन्ने कुराहरू पनि बुझ्नुहोस् र मनन गर्ने कोसिस गर्नुहोस् है। कुनै पनि हालतमा पुलिस प्रहरीले आफ्नो मन मर्जी गर्न पाउँदैन। पुलिस प्रहरीलाई सिडिओले आदेश दिएको हुन्छ र सिडिओले पनि कुनै पनि हालतमा उसले आफ्नो मन मर्जी गर्न पाउँदैन। उसलाई पनि माथि गृह मन्त्रालयबाट आदेश आउँछ र उसले पालना गर्ने हो। यसो भएको कारणले गर्दा सार्वभौम नागरिकले तिरेको करबाट चलिरहेको छ सरकार। हामीले यसरी बुझ्न सकिन्छ कि सरकार भनेको चाहिँ एउटा सहमति हो भनेर। हामीले सरकार के हो त भन्दाखेरि सहमतिलाई चाहिँ हामी सरकार भन्नुपर्छ, सहमतिलाई चाहिँ सरकार भनेर बुझ्नुपर्छ। यसरी सरकार चलाउनुपर्छ भनेर आम नागरिकले स्वीकारेर बनेको व्यवस्थाले सरकार बनिएको हुन्छ, जसले चाहिँ हामी सरकार भन्न बित्तिकै सहमति हो भनेर पनि बुझ्न सक्छौँ। भन्नुको तात्पर्य यो हो कि सरकार भन्नु बित्तिकै सहमति भइसकेपछि सार्वभौम नेपाली नागरिक अथवा सार्वभौम नेपाली जनताको असहमत हुँदा हुँदै पनि कुनै पनि कुराहरू अगाडि बढ्नु हुँदैन। मुकुमलुङमा केबल कार लैजाने र लैजान नदिने दुई पक्षीहरूको आपसी बेमेलको अवस्थालाई सरकारले बुद्धिमानताका साथ ती नागरिकहरूलाई टेबलमा लिएर तरिका यो है, यसरी चाहिँ गर्नुपर्छ भनेर लैजानुपर्ने ठाउँमा दमन गरेर राज्यले जुन किसिमको हरकत गरिरहेको छ, केबल कार विस्तारको पक्ष लिएर एक खालको दमन गरिएको हामी बुझ्छौँ। यो खालको चरित्रले चाहिँ लोकतान्त्रिक चरित्र झल्किँदैन। म सर्व नेपालीलाई र नेपाल सरकारलाई के भन्न चाहन्छु भने आफ्नो नागरिकलाई गोली हान्ने खालको गतिविधि पूर्ण रूपमा विरोध हुनुपर्छ र अन्त्य पनि हुनुपर्छ। गोली नै चलाउनु पर्दाखेरि हाम्रो देशको सिमानाहरू कति कति मिचिएको छ, कति बिघौँ बिघा मिचिएको छ, दुःख दिएको छ भन्ने कुराहरू सुनिँदैन। त्यो ठाउँमा गएर बरु दुश्मनलाई गोली चलाउन, गोली चलाउँछौ भने गएर सिमानामा गएर दुश्मनलाई गोली चलाऊ। जुन कुरा चाहिँ सहमतिमा हुने ठाउँमा चाहिँ गोली चलायो, जहाँ चाहिँ गोली चलाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ चलाउनु, किन चलाएनौ? जसको करबाट सरकार चलेको छ, जसको करबाट माथिल्लो तहदेखि तल्लो तहसम्मका कर्मचारी जनप्रतिनिधिहरूले आफ्नो तलब भत्ता बुझेको छ, लिएको छ, आफ्नो जीविकोपार्जन गरेको छ र तिनै नागरिकको भोटबाट सरकारमा पुगेको छ। यस्तो सरकारमा पुगेको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री लगायतको निर्णयमा बस्ने मान्छेहरूको त्यो खालको कृत्य, त्यो खालको क्रियाकलापहरू देख्दाखेरि अचम्म लागेर आउँछ। यस्तो खालको कृत्य गर्नु हुँदैन। यस्तो खालको सरकारमा रहेको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूले यस्तो खालको कृत्य गर्दाखेरि तल्लो तहमा बस्ने कर्मचारी, जनप्रतिनिधिहरूले कस्तो खालको पाठ सिक्छ त? यो एकदमै गलत हो। यो मुकुम्लुङ घटना अत्यन्तै निन्दनीय र पाशविक अपराधको रूपमा लिएका छौँ। हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरूले यो घटनाको विरुद्धमा खरो आवाज निकाल्नुहोला भन्न चाहन्छु। कसैको धार्मिक आस्थामाथि, कसैको मौलिक सांस्कृतिक आस्थामाथि धावा बोल्ने किसिमको कृत्य गरिनु हुँदैन। त्यहाँका स्थानीय नागरिकको चर्को विरोध हुँदा हुँदै पनि विकास गर्छु भनेर दमनकारी कदमहरू चालिनु हुँदैन। यस्तो कदमहरू चाल्दाखेरि ठुल्ठुला घटनाहरू हामीले बिहोर्नु पर्ने हुन्छ। तपाईहरूले देखि नै राख्नु भएको छ अहिले कस्तो कस्तो घटनाहरू भइरहेको छ, यो भन्दा पनि उग्र रूप लिनेछ। त्यसै कारणले यस्तो खालको दमनकारी कदमहरू चाहिँ अगाडि बढिनु हुँदैन। यस्तै तरिका हो भने निर्दोष नागरिकहरूको ज्यान पनि जान सक्छ। त्यसैले यस्तो खालको दमनपूर्ण कदमहरू चाहिँ चालिनु हुँदैन। विकास गर्छु भनेर दमनकारी कदमहरू चालिरहँदाखेरि ठुल्ठुला घटनाहरू घट्न सक्छ, मान्छेको ज्यान जान सक्छ। त्यसो भएको कारण शान्ति, सुरक्षा, सुव्यवस्था अनुगमन चयनको जिम्मा सरकारको हुनुपर्छ र सरकार भन्न बित्तिकै वास्तवमा सहजीकरणकर्ताको रूपमा रहनुपर्छ। यो मुकुम्लुङ घटनालाई सरकारले सहमति गराउनु सक्नुपर्छ। यो खालको जिम्मेवारी चाहिँ नेपाल सरकारले बोध गर्नुपर्छ। यसरी दमनको नीति लिएर चाहिँ सरकार अगाडि बढ्नु हुँदैन। हामी सर्वौं नागरिक यो भन्न चाहन्छौँ कि यस्तो खालको दमनकारी नीति चाहिँ अगाडि बढाउनु हुँदैन, अगाडि लानु हुँदैन। मैले नबुझेको कुरा चाहिँ मुकुमलुङमा केबल कार नलगी नहुने कुरा चाहिँ के रहेछ त्यस्तो? अनि केबल कार लानै पर्ने, अनि त्यहाँका स्थानीयहरूलाई गोली ठोक्नै पर्ने, त्यस्तो कारण चाहिँ के रहेछ? त्यहाँ केबल कार नलाँदाखेरि चाहिँ विकासै नहुने हो त? त्यहाँ केबल कार नलाँदाखेरि चाहिँ के यो विश्व ब्रह्माण्ड नै परालय हुने हो त? यो विश्व ब्रह्माण्ड नै ध्वस्त हुने त? यो पृथ्वी नै पल्टिने हो त? तपाईँहरूले के बुझिराख्नु भएको छ त्यहाँको विषयमा? त्यहाँ केबल कार लानै पर्छ, त्यहाँ लगेन भने के हुन्छ भन्ने कुरा तपाईँहरूले के के बुझ्नु भएको छ? लाँदा के हुने, नलाँदा के हुने भन्ने कुरा तपाईँहरूले मनन गर्नुभएको होला। सबैले आफ्नो विचारधाराहरू लेख्नु होला। मलाई लागेको कुराहरू त मैले भनि नै सकेँ, तपाईँहरू सम्पूर्ण सामु मैले जानेको कुराहरू भनिसकेँ, बुझाइसकेँ होइन। कतिसम्म तपाईँहरूले सुन्नुभयो, कतिसम्म मनन गर्नुभयो, सबैले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि अर्को कुरा मैले बुझ्दा चाहिँ त्यहाँ विकास भन्दा पनि व्यापारीले चाहिँ आफ्नो व्यापार बढाउनुको लागि पो त्यो केबल कार लगिएको हो कि है? केबल कार लगिरहँदाखेरि त्यहाँ कति जङ्गलहरू क्षति भएको छ, त्यहाँ कति बोट बिरुवाहरू मासिएको छ। बोट बिरुवा मासिँदाखेरि के के हुन्छ भन्ने कुरा त तपाईँहरूलाई मैले प्रस्ट्याउन पर्दैन होला, होइन? बोट बिरुवाहरू मासिँदै गएपछि, जङ्गल मासिँदै गएपछि, प्रकृतिको विरुद्ध गइसकेपछि यो अस्तित्व नै रहँदैन नि त, होइन? अस्तित्व रहनको लागि त प्रकृति चाहिन्छ। प्रकृति जोगाउनको लागि त जङ्गल फरानी गर्नु भएन। जङ्गल फरानी गर्दै गर्दाखेरि त्यहाँका जीवजन्तु लगायत त्यहाँका स्थानीय बासिन्दाहरूलाई कति घाटा हुन्छ। बोट बिरुवाबाट त हामीले अक्सिजन लिने हो, अक्सिजन बिना हाम्रो अस्तित्व छैन, होइन? त्यो डाँडामा फरानी गर्दै गर्दाखेरि त्यो डाँडा त सुक्खा हुँदै जान्छ। सुक्खा भइसकेपछि पानीको स्रोतहरू पनि घट्दै जान्छ। त्यहाँको अस्तित्व नै मेटिन्छ नि त। त्यहाँको अस्तित्व नै मेटिसकेपछि त के गर्ने? मेरो बुझाइमा चाहिँ के लाग्छ भने मुकुम्लुङलाई, पाथिभरालाई प्रकृतिले जस्तो दिएको छ त्यस्तै छोडिदिँदा के भयो? हामीलाई के बिग्रिन्छ? विकास गर्ने ठाउँहरू त धेरै ठाउँहरू छन् नि। कति विकट विकट ठाउँहरू छ, कति मान्छेहरू बिचरा कति एक ठाउँदेखि अर्को ठाउँ जानलाई कति गाह्रो भइरहेको अवस्था छ, खोला तर्नको लागि कति गाह्रो भइरहेको छ। त्यता पुल बनाइदेऊ, केबल कार बरु त्यता लगिदेऊ नि। जहाँ जुन कुराको अति आवश्यक छ त्यहाँ गऱ्यो भने राम्रो हुने होइन र? बिचराहरू कति तुइनबाट, डोरीबाट बिचराहरू खोला तरिरहेको अवस्था देखिएको छ। कति नाजुक, कति दर्दनाक अवस्थाहरू छ। त्यता गएर बरु विकास गरौँ न, त्यता गएर बरु केबल कार जडान गरौँ, होइन? जहाँ जहाँ चाहिँ अलिकति आवश्यक छ त्यहाँ गएर चाहिँ विकास गर्न सक्छौँ। मुकुम्लुङ भनेको त यस्तो स्थल हो जहाँ चाहिँ हामी स्वर्गको अनुभूति गर्न सक्छौँ। त्यसको लागि त हामीले त्यो प्रकृतिले जस्तो दियो त्यस्तैमा रमायो भने त त्यस्तो फिल हुने, त्यस्तो अनुभव हुने हो नि त, होइन? अहिले हामी शौखिन भयौँ, अहिले हामीलाई तुक्कुतो चाहिने भयो, अहिलेको अहिले चाहिने भयो है। हामीमा धेरै कुराको अभाव भइसकेको अवस्था छ अहिले। हामीमा धैर्यता पनि गुमिसकेको अवस्था, हामीलाई चाहिँ एउटा चिज चाहियो कि तुकुतु अहिले कहिले चाहियो हो, त्यस्तो अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दा चाहिँ धेरै घाटा पुग्छ। हामीले कुनै पनि कुरा प्राप्त गर्नको लागि चाहिँ धेरै दुःख गऱ्यौँ, होइन, धेरै सङ्घर्ष गऱ्यौँ र त्यो कुरा चाहिँ प्राप्त गऱ्यौँ, त्यो कुरा चाहिँ हामीले अचिभ गऱ्यौँ भने त त्यसपछि हामीले त्यसको मजा आउने हो नि त। जब हामीले चाहिँ दुःखै गर्दैनौँ, त्यो कुरा दुःखै नगरे पाएको कुरामा के फिलिङ्स नै हुँदैन नि त, होइन? महसुस कस्तो हुन्छ? त्यो खालको उत्साह नै हुँदैन नि त। दुःख नगरी पाएको कुराको मतलब हुँदैन, माया हुँदैन, त्यस्तो हो क्या। त्यो म चाहिँ के भन्न चाहन्छु, मुकुम्लुङ यानि कि पाथिभरालाई चाहिँ जस्तो प्रकृतिले दिनुभएको त्यस्तै छोडिदिँदा अति राम्रो हुन्छ, मेरो मनदेखि नै भनेको है। मुकुम्लुङ एउटा यस्तो धार्मिक स्थल हो जहाँ चाहिँ हामीले स्वर्गको अनुभूति गर्न सक्छौँ। यो स्वर्गको अनुभूति गराउने ठाउँलाई चाहिँ हामीले यो स्वर्गको अनुभूतिबाट चाहिँ हामीलाई टाढा लगिने अवस्था दुस्साहसहरू गरिएको छ, यो कृतिहरू गरिएको छ। यो कृतिहरूको चाहिँ अन्त्य हुनुपर्छ। जहाँ कि हामी अब घन्टौँ घन्टा लाएर धैर्यताका साथ हिँडेर पुग्ने ठाउँमा चाहिँ 5 मिनटमा पुग्ने, 10 मिनटमा पुग्ने, होइन, 1 घन्टामा पुग्ने खालको प्रविधि ल्याइरहेका छौँ। यस्तो कुरा चाहिँ मलाई चाहिँ मन परेन। केबल कार विस्तार गरिरहँदाखेरि त्यो एकजना व्यापारीको व्यापार बढ्छ, व्यक्तिगत रूपमा ऊ धनी हुने भयो, तर त्यहाँका स्थानीय नागरिकहरूको एक छाक भात गुम्ने भयो, होइन, उनीहरूको आउने बाटो गुमियो। विकास त त्यो तरिकाले होइन नि त। विकास भनेको त जुन ठाउँमा हामीले विकास गरिरहेका छौँ त्यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ बिल्कुलै असर पर्नु भएन क्या। बिचराहरूले उनीहरूको आउने बाटो के छ त्यो ठाउँमा? जुन मान्छेहरू चाहिँ एउटा आस्था बोकेर त्यो ठाउँमा जान्छन्, त्यो ठाउँमा गइसकेपछि त्यहाँका स्थानीयले अवसर पाउँछ। मुकुम्लुङ पाथिभरासम्म पुग्नको लागि त धेरै टाढो छ दूरी। टाढो भएको कारणले त्यहाँका बासिन्दाले पर्यटकहरूको सामान बोकिदिएर माथिसम्म पुर्याइदिन्छ। माथि पुर्याइदिए बापत उसलाई चार्ज दिन्छ। त्यो चार्जले नै उसको जीविकोपार्जन गर्ने हो नि त। केबल कार गइसकेपछि त उनीहरूको त जीवन धान्ने बाटो नै हरायो नि त। जीवन धान्ने बाटो हराइसकेपछि त्यहाँका मान्छेहरूले कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्छन् त? यो कुरा पनि सरकारले हेर्नुपर्ने होइन र? सरकार भनेको त आम सर्वौँ नेपालीहरूको सरकार होइन र? जुन घटनामा संलग्न छन् दुई पक्षका, एउटा केबल कार लानुपर्ने, अर्को केबल कार लान नदिनुपर्ने, दुई पक्षका नागरिकहरू पनि सरकारकै होइन र? कि उनीहरू चाहिँ अरू देशको नागरिक हुन् त? खोइ यो पक्षमा चाहिँ सरकारले हेरेको?
यो पक्षमा नि सरकारले हेरिनुपर्छ। आइन्दादेखि यस्तो खालको कृत्य गरिनु हुँदैन सरकारबाट। प्रकृतिलाई चाहिँ हामीले कहिले पनि खेलबाड नगरौँ। हामी पनि एउटा प्रकृतिको अंश हौँ। प्रकृतिलाई चाहिँ हामीले बुझौँ। विकास गर्दाखेरि पनि कुन ठाउँमा कसरी विकास गर्दाखेरि चाहिँ राम्रो हुन्छ, राज्यलाई पनि राम्रो हुन्छ, सर्वौँ नागरिकलाई पनि राम्रो हुन्छ, त्यो तरिकाले चाहिँ सरकारले हेर्नु पर्यो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ है। म तपाईँहरूलाई यति नै भन्न चाहन्छु। आजको भिडियो तपाईँहरू सम्पूर्णलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो घटनाको विषयमा चाहिँ तपाईँहरूले बुलन्द रूपमा आवाज निकाल्नुहोस् भन्न चाहन्छु। यति भन्दै हजुरहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।